जय भोलेनाथ, जय शम्भु। मलाई धेरैजनाले सामाजिक सञ्जालमा प्रश्न गर्नुहुन्छ, गुरुदेव बिहिबाह गरेको केही वर्ष हाम्रो झगडा थिएन, तर पछि गएर झगडा भयो, अब यो झगडाको समस्याको समाधान के छ, यसको बारेमा सही उपाय के छ भनेर धेरैले म्यासेज गर्नुभएको थियो। यसै अनुरूप नै मैले आज श्रीमान श्रीमतीको झगडा परालको आगो भन्छन् नि, परालको आगो होइन, आधा सम्पत्तिको आगो, आधा धनको आगो होइन, परिवारको बिचल्लीको आगो, त्यस्तो आजकल पहिला पहिला हुन्थ्यो परालको आगो, यसो पछि छुट्टिन्थे। अब आजकल भनेको सम्पत्ति यताउति नभइकन आजकल हुँदैन, त्यही भएर आजकल भनेको जिन्दगी नै आगो लाग्छ, फेरि ख्याल गर्नुहोला। त्यही भएर म हजुरका लागि सटिक उपाय, सटिक समस्याको समाधान र झगडाको कारण सबै कुरा म दुधको दुध पानीको पानी हजुरहरूमा छुट्याउनका लागि म श्री गुरु उपस्थित भएको छु। सबैले मेरो प्रणाम स्वीकार गर्नुहोला। पहिला सुरुमा त म के भन्छु भन्दा बिहिबाह गर्दा कहिल्यै पनि हजुरले चिना कुण्डली नजुराइकन कहिल्यै पनि नगर्नुहोस्। मन पर्यो, राम्रो देख्नुभयो, ठिक छ। अब अहिले हजुरले राम्री विवाह गर्दै हुनुहुन्छ भने भोलि बिहान राम्रीका पनि दाँत झर्छन् होइन, राम्रीको फेस पनि चाउरी पर्छ, फेरि यस्तो खालको हुन्छ। त्यतिखेर मन पर्नु पर्यो नि त। अहिले रूप देखेर गरेको माया भोलि बिहान हात नहोला, खुट्टा नहोला, अपाङ्ग होला होइन। अहिले धन हेरेर लगाएको माया भोलि बिहान कङ्गाल बन्ला। आज भएको धन भएको व्यक्ति भोलि बिहान कङ्गाल बन्न पनि सक्छ। त्यही भएर पहिला सुरुमा धन रूप भन्दा पनि मन हेरेर विवाह गर्नुहोस्। र अर्को कुरा भनेको ग्रह मिल्छ कि मिल्दैन त्यो कुरा हेर्नुपर्छ। जस्तै अब हजुरहरूले युट्युब च्यानलमा हुनुहुन्छ, उदाहरणको लागि हजुरहरू 100 जना हुनुहुन्छ, 100 जनामा 95 जनाले मलाई मन पराउनुहुन्छ। किन मन पराउनुहुन्छ त भन्दा गुरुदेवले आउनु भएको छ, भिडियो बनाउनु भएको छ, हामीलाई सही मोटिभेसनल चिजहरू दिनुहुन्छ, हामीले केही सिक्ने मौका पाएका छौँ, गुरुदेवले घाँटी सुकाउनु भएको छ हाम्रा लागि भनेर बुझ्नुहुन्छ। तर 95 पछिका 5 जनाले चाहिँ यो ढोगी, यो पागल, यो क्यार्न आएको छ, यो धर्म भन्दै लुट्न आएको छ भनेर कमेन्ट गर्नुहुन्छ। उनीहरूको मैले लुट्न त लुटेको छैन नि, तर उनीहरूले मलाई नराम्रो भन्छन्। किन भन्छन् त भन्दा उनीहरूको र मेरो स्वभाव भाग्यले जुराएको छैन। यसै प्रकारबाट हजुरको र श्रीमानको यदि ग्रह मिलेन, हजुरको र श्रीमतीको यदि ग्रह मिलेन भने हजुरको मुटु चक्कुले चिरु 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 गरेर काटेर लौनुस् त श्रीमानज्यू, लौनु त श्रीमतीज्यू भनेर मक्ख परेर दिए पनि उसले कहाँ मुटु काटेर दिएको, कलेजो किन दिनस् भनेर फेरि झगडा पर्छ। त्यो भएको कारणले गर्दाखेरिमा सबैभन्दा राम्रो भनेको आफ्नो सन्तुष्टि जहाँ छ, आफ्नो मन जहाँ छ र जहाँ ग्रह मिल्छ, सबैभन्दा महत्त्वपूर्ण भनेको ग्रह हो। जहाँ ग्रह मिल्छ त्यहाँनिर वैवाहिक जीवनमा बाँधिनु नै राम्रो हुन्छ। यदि हजुरले पनि कुण्डली मिलान गर्न चाहनुहुन्छ, कुण्डली विश्लेषण गर्न चाहनुहुन्छ आफ्नो पत्नीको, पतिको अथवा आफ्नो प्रेमिकाको प्रेमको भने यहाँनिर नम्बर छ, सिधा हजुर वाट्सएप र भाइबरमा जोडिनु होला, फोन कल चाहिँ नगर्नुहोला। र अब श्रीमान श्रीमतीको झगडा किन पर्छ? त्यही भएर जसरी मैले भने हजुरले जति राम्रो गर्न खोजे पनि झगडा पर्छ नि त। हजुरले नराम्रो गरिसकेपछि त त्यो सबैले गर्नुपर्छ, त्यो राइट हो, तर राम्रो गर्दा पनि झगडा पर्छ भन्नुहुन्छ। किन भन्दा हजुरको ग्रह मिलेन होइन। अब हजुरको कुण्डलीमा नाडी दोष लागेको होला, गणहरूमा दोष होला, अब हजुरको राशि नै कतै पो शत्रु पो छ कि होइन। कोही कोही ग्रहहरू शत्रु हुन्छ नि, जस्तै सिंह राशिको स्वामी सूर्य हो, मकर र कुम्भ राशिको स्वामी शनि हो। सूर्यले शनिलाई जहिले पनि शत्रु मान्छ। अब हजुरले जो सिंह राशि हुनुहुन्छ, मकर र कुम्भसँग विवाह भयो भने, आफ्नो शत्रु राशिसँग विवाह भयो भने त शत्रुले के गर्ने हो त? शत्रुले त हजुरलाई त डाउन गर्ने हो, शत्रुले त हजुरलाई त हेप्ने हो, थिच्ने हो। नचाहला थिच्छु भनेर, तर ग्रहले उसलाई थिचिरहेको हुन्छ कि उसलाई डाउन गरिरहेको हुन्छ, उसलाई पीडा दिइरहेको हुन्छ, उसलाई दुःख दिइरहेको हुन्छ गोप्य रूपमा। मुख्य भनेको त्यहाँ हुन्छ होइन। कसैको भकुट मिल्दैन, पछि गएर भकुट मिल्दैन, कसैको नाडी दोष लागिरहेको हुन्छ होइन। अब हजुरले सामाजिक सञ्जालमा हेर्नुभयो भने एकदमै भाइरल जोडीहरू, अब 40-50 वर्षसम्मको उमेरसम्म भयो, 20-30 वर्ष सँगै बस्नुभयो, सन्तान भए, छोराहरू पनि विवाह गर्ने भए, छोराछोरी, अहिले त्यहाँ रमिता चलिरहेछ। पहिला सम्बन्ध राम्रो थियो, 20-25 वर्षसम्म सन्तान पनि भए, अब अहिले राम्रो भएन। अब यो वैवाहिक सम्बन्ध भनेको 70 वर्षमा पनि टुङ्गिन सक्छ, नमिल्न सक्छ। हामीले समाजमा पनि यस्ता व्यक्तिहरू पनि देखेका छौँ।
श्रीमान श्रीमतीहरू नमिलेर छुट्टै पकाएर खान थाल्छन्, श्रीमती एकतिर पकाएर खाने, श्रीमान अर्कोतिर पकाएर खाने, तर विवाह त बचाउनु पर्यो इज्जतका लागि, हैन? त्यो भनेको कस्तो भन्दा नाडी दोषहरू लाग्यो भने, राशिहरू मिलेन भने, भकुटहरूमा समस्या भयो अथवा गणहरूमा समस्या भयो भने, अब अन्य पनि केही त्यस्ता समस्याहरू हुन्छन्। अब माङ्गलिक दोष भयो भने विवाह, जस्तै हजुरको माङ्गलिक छैन, हजुरको श्रीमानको माङ्गलिक छ भने त कहिलेकाहीँ दुई विवाहको दोष श्रीमानको भयो भने त उसले त अब हजुरलाई जति चाहे पनि हुँदैन, हजुरको श्रीमानको अन्त्य विवाह हुनुपर्नेछ। चाहे हजुर एक्सिडेन्ट भएर मरेर होस्, चाहे उहाँले फेरि अनैतिक कर्म गरेर होस्, त्यो रियल्ली हो नि त। र श्रीमतीको पनि त्यस्तै हुन्छ। श्रीमतीको पनि अब दुई विवाहको दोष छ, श्रीमानको छैन भने चाहे हजुर मर्नै पर्ला, तर उसको विवाह भएरै छोड्छ। त्यही भएर सुरुमा नै सकेसम्म कि त माङ्गलिक माङ्गलिकले नै विवाह गर्नुहोस्, कि त माङ्गलिक माङ्गलिक नहुँदा विवाह गर्नुहोस्। अहिले सम्पत्तिमा अल्झेर चिल्ला गालामा अनुहारमा चम्केर चाहिँ हजुरले वैवाहिक जीवनमा कहिले पनि सम्झौता नगर्नुहोस्। अहिले वैवाहिक जीवनको सम्झौताले भोलि बिहान हजुरको सारा जिन्दगी पनि बर्बाद गर्न सक्छ, सारा जिन्दगीलाई उजाड बनाउन सक्छ। त्यही भएर हजुरले यो महत्त्वपूर्ण कुरालाई अति महत्त्वपूर्ण तरिकाले हजुरले ख्याल गर्नुपर्ने हुन्छ। मुख्य कुरा भनेको यही हो। र अर्को कुरा भनेको चाहिँ साथीहरू के हो त भन्दा, अब विवाहमा समस्या छ, वैवाहिक जीवनमा एकदमै धेरै कलह छ भने वास्तु दोषलाई पनि ध्यान दिनुपर्छ। कहिलेकाहीँ कस्तो हुन्छ त भन्दा घरमा वास्तु नमिलेर, हैन, वास्तु मिलेको छैन, पूर्व पश्चिम उत्तर दक्षिण मिलेको छैन भने पनि घरमा कलह बढ्छ, सबैको कलह हुन्छ। अब त्यो वास्तुलाई पनि हेर्नु पर्यो, सुत्दाखेरिमा सिरानी कता राख्नुपर्ने हो त्यो पनि हजुरले मिलाउनु पर्यो, हैन। सबै कुरा मिलेको छ, वास्तु पनि मिलेको छ, सबै राइट छ, ग्रह पनि राम्रा चलेका छन् भने र हजुरलाई वैवाहिक जीवनमा समस्या भएको छ भने अब मङ्गल खराब भएर पनि हुनसक्छ, मङ्गलबारको व्रत बस्नु पर्यो, हैन। अब कतिले आँखसँग विवाह पनि गर्नुपर्छ। अब आफ्नो दुई विवाहको दोष छ, श्रीमतीको छैन भने श्रीमानले आँखसँग विवाह गर्नुपर्छ। आँखसँग विवाह, आँखको बोट हुन्छ एउटा खोलाको किनारमा कोइलो कोइलो पात गरेको सेतो, त्योसँग विवाह गरेर आफूले त्यसको दोषलाई कटाउनु पर्ने पनि हुन्छ। र अर्को कुरा भनेको श्रीमतीको दुई विवाहको दोष छ अनि फेरि श्रीमानको छैन भने श्रीमतीले फेरि स्वामीको रुखसँग विवाह गर्ने, स्वामीको बोटमा गएर टिकीचुरो, एना सिन्दुरका सामग्रीहरू लगेर विवाह गरियो भने आफ्नो जो अन्तविवाह हुने त्यो पर्सेन्ट हुन्छ त्यो चाहिँ घट्छ र अन्तविवाह हुँदैन, हजुरहरू नै वैवाहिक जीवनमा खुसी भएर बस्नुहुन्छ भन्ने कुरा पनि हुन्छ। त्यही भएर मैले के भन्छु भन्दा विवाह भनेको एउटा खुसीले रचिने एउटा प्रेम हो क्या, बन्धन हो। त्यो कारणले गर्दा विवाहलाई बन्धन नबनाउनु, विवाहलाई मुक्त बनाउनु। यदि हजुरको कारणले गर्दा यदि कसैलाई असर परेको छ भने त्यो त्याग गर्नु। र अर्को कुरा भनेको कसैलाई पनि आफूमा रिस छ, कतिले के गर्छन् भन्दा आफू रिसेर श्रीमानलाई जथाभावी भन्छन्, त्यहाँबाट अन्तिममा श्रीमान रिसाउने कुरा हुन्छ टाढा भइसकेपछि गुरुदेव मैले गाली त गरेकी थिएँ, मलाई मोहनी मन्त्र लगाइदिनु पर्यो, श्रीमानलाई यता तानिदिनु पर्यो। अब त्यस्तो तानिदिनु, आफूले जथाभावी भन्ने अनि कसरी हो तानिदिने फेरि गुरुहरूले, होइन? त्यस्तो के रसी त्यस्तो केही छ होला कि अझै मलाई थाहा छैन। र त्यो कुराले गर्दा आफू पहिला ठिक हुनु पर्यो, बोल्दा विचार पुर्याउनु पर्यो। आजकल अब श्रीमानलाई रमेश नाम छ भने ए रमेश यता आऊ भन्ने चलन छ, त्यो नोकर चाकरलाई जस्तै। त्यसरी हुँदैन कहिले पनि। आफ्नो पति परमेश्वरलाई रेस्पेक्ट गर्नुपर्छ, पतिसँग डराउनुपर्छ, अनि पति पनि फेरि नराम्रो काम गर्नबाट पत्नीबाट डराउनुपर्छ। राम्रो काम गर्दा डराउनु परेन, नराम्रो काम गरेको छ भने त डराउनु पर्यो, पत्नीले के गर्लिन् फलियान, हरेक कुराहरू डराउनु पर्यो, त्यो चिजलाई ध्यान दिने। र यदि हजुरको पनि वैवाहिक जीवनमा कलह बढेको छ भने अर्को उपाय भनेको सुनलाई छोडेर चाँदीको अधिक प्रयोग गर्ने, किनकि चाँदी भनेको शीतल धातु हो, सुन भनेको गरम धातु हो। त्यसले के गर्छ त भन्दा रिस रागलाई बढाउने काम गर्छ, त्यही भएर चाँदीको प्रयोग गर्नु। र अर्को कुरा भनेको सेतो कपडाहरूको प्रयोग गर्नु र सेतो ओछ्यानहरूमा पनि कम्बलहरू होला अथवा बिसाउनीहरू होला, सेतो प्रयोग गर्नु, ताकि त्यसले हजुरलाई शीतलता प्रदान गरिरहोस्। र वैवाहिक जीवनमा कुनै पनि पीडा, कुनै पनि समस्या छ, ग्रह शान्ति, ग्रह जाप, दोष शान्ति कुनै पनि गर्नुपर्ने छ भने यहाँनिर नम्बर छ, सिधा जोडिनु होला वाट्सएप भाइबरमा। जय भोलेनाथ, जय शम्भु।